साथीहरु, पछिल्लो समयमा रेडमी नोट 8 सिरिजको एकदमै हाइप क्रिएट भएको छ। रेडमी नोट 7 सिरिज, जसलाई बजेट सेगमेन्टको किङ भनिन्छ, अब यसको सफलतापछि रेडमी नोट 8 सिरिज लन्च हुनेवाला छ, जसले प्रोबेबली नोट 7 सिरिजलाई रिप्लेस गर्न सक्छ। त्यसैले साथीहरु, फाइनली 29 अगस्टमा रेडमी नोट 8 प्रो चाइनामा लन्च हुनेवाला छ। अनि यो फोनमा तपाईले संसारकै पहिलो 64 मेगापिक्सल क्वाड रियर क्यामेरा पाउन सक्नुहुन्छ र यसको साथमा यहाँ तपाईले मिडियाटेक हिलियो G90T को प्रोसेसर पाउन सक्नुहुन्छ, जुन चाहिँ स्न्यापड्रागन 712 भन्दा एकदमै धेरै पावरफुल छ र यो फोनमा तपाईले लिक्विड कुलिङ पनि पाउन सक्नुहुन्छ। यस्तैमा साथीहरु, यदि तपाई यहाँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकन पनि अवश्य दबाउनुहोला। आजको यस भिडियोलाई हेर्दै गर्नुहोला र हामीले कुरा गर्नेछौँ रेडमी नोट 8 प्रो को बारेमा, के कस्तो स्पेसिफिकेसन्सको साथमा आउनेछ यो फोन, कहिले र कुन प्राइस सेगमेन्टमा यो फोन लन्च हुन्छ भन्ने विषयमा। नमस्कार साथीहरु, म हुँ देवेन्द्र कुमार, टेक्निकल देवेन च्यानलमा तपाईहरुलाई स्वागत छ। आउनुहोस् सुरु गरौँ आजको यस भिडियो। सब्स्क्राइब गर्नुहोला टेक्निकल देवेन च्यानललाई र बेल आइकनलाई पनि दबाउनुहोला लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिला देख्नको लागि। सुरु गरौँ यसको डिजाइनबाट। यहाँ तपाईले पाउन सक्नुहुन्छ ग्लास ब्याक, जुन चाहिँ ग्लोसी ग्रेडियन्ट 3D फिनिसिङको साथमा आउनेवाला छ र यसको साथमा यहाँ तपाईले क्वाड रियर क्यामेरा र रियर माउन्टेड फिंगरप्रिन्ट सेन्सर पनि पाउन सक्नुहुन्छ। अनि यदि यसको फ्रन्ट साइडको बारेमा कुरा गर्ने हो भने यहाँ तपाईले पाउन सक्नुहुन्छ 6.39 इन्चको फुल HD plus water drop display, जुन चाहिँ गोरिल्ला ग्लास 5 प्रोटेक्सनको साथमा आउनेवाला छ। अनि अब कुरा गरौँ यसको प्रोसेसरको बारेमा। यहाँ तपाईले पाउन सक्नुहुन्छ मिडियाटेक हिलियो G90T को प्रोसेसर, जुन चाहिँ स्न्यापड्रागन 712 भन्दा पनि एकदमै पावरफुल छ र यसको साथमा अफिसियल्ली कन्फर्म भएको छ कि यहाँ तपाईले लिक्विड कुलिङ पनि पाउन सक्नुहुन्छ। अनि यहाँ तपाईले पाउन सक्नुहुन्छ एन्ड्रोइड पाईको सपोर्ट, जुन चाहिँ MIUI 10 को साथमा आउनेवाला छ। अनि अब कुरा गरौँ यसको क्यामेराको बारेमा। यहाँ तपाईले पाउन सक्नुहुन्छ क्वाड रियर क्यामेरा, जसको मेन सेन्सर हुनेछ 64 मेगापिक्सलको र यहाँ तपाईले स्यामसुङ GW1 को सेन्सर पाउन सक्नुहुन्छ। अनि साथीहरु, यो संसारको पहिलो फोन हुनेछ जहाँ तपाईले यो सेन्सर पाउन सक्नुहुनेछ। अनि यसको साथमा 8 मेगापिक्सलको एउटा अल्ट्रावाइड एंगल लेन्स, 5 मेगापिक्सलको एउटा टेलिफोटो लेन्स र 2 मेगापिक्सलको एउटा TOF lens पाउनुहुनेछ। अनि यसको साथमा यदि यसको सेल्फी क्यामेराको बारेमा कुरा गर्ने हो भने यहाँ तपाईले सेल्फीको लागि 20 मेगापिक्सलको फ्रन्ट क्यामेरा पनि पाउन सक्नुहुन्छ। अनि अब कुरा गरौँ यसको ब्याट्रीको बारेमा। धेरैजसो चान्सेस यस्तो छ कि यसमा तपाईले 4500 mAh को ब्याट्री पाउन सक्नुहुन्छ। अनि यसको साथमा यहाँ तपाईले पाउन सक्नुहुन्छ 18 वाटको फास्ट चार्जिङ। अनि यहाँ तपाईले फास्ट चार्जर बक्सभित्र नै पाउन सक्नुहुन्छ। अनि यसको साथमा type C port, 3.5 mm audio jack, NFC र IR ब्लास्टरको सपोर्ट पनि यस फोनमा पाउन सक्नुहुन्छ। अनि अब कुरा गरौँ यसको प्राइसिङको बारेमा। यसको स्टार्टिङ प्राइस यानि कि 464 GB वाला भेरिएन्टको प्राइस तपाईले पाउन सक्नुहुन्छ आइसी 14,999 रुपैयाँमा, यानि कि नेपालमा तपाईले यो भेरिएन्टलाई 30,000 मुनिको प्राइसमा पाउन सक्नुहुन्छ। यसको मतलब यहाँ तपाईले 30,000 मुनिको मूल्यमा पाउन सक्नुहुन्छ हिलियो G90T को प्रोसेसर। अनि यसको साथमा यहाँ तपाईले संसारकै सबैभन्दा पहिलो 64 मेगापिक्सलको क्वाड रियर क्यामेरा पाउन सक्नुहुन्छ। त्यसैले साथीहरु, मेरो विचारमा यो फोन डेफिनेटली 30,000 मुनिको सबैभन्दा राम्रो फोन हुनेवाला छ। अनि यसको साथमा यदि यसको लन्च डेटको बारेमा कुरा गर्ने हो भने यो फोन 29 अगस्टमा चाइनामा लन्च हुनेछ र त्यसको 2-3 महिनामा यो फोन नेपालमा पनि लन्च हुनेछ। साथीहरु, यही नै थियो रेडमी नोट 8 प्रो को बारेमा केही कन्फर्मेसन्स। आशा गर्दछु तपाईहरुलाई यो भिडियो पक्कै पनि राम्रो लाग्यो होला। हस्त साथीहरु, आजको लागि यस भिडियो यति नै। यदि तपाईहरुलाई यो भिडियो राम्रो लाग्यो भने यस भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हामी तपाईहरुको लागि यस्तै टेक रिलेटेड भिडियोज लिएर उपस्थित हुने नै छौँ। Thanks for watching.